गस्पल कन्भर्सेसन कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। म राजु सुन्दास फेरि आज परमेश्वरको वचन बोल्नका लागि तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आज बोल्ने परमेश्वरको सन्देशले तपाईँको व्यक्तिगत जीवन, तपाईँको परिवार, व्यवसाय, सेवकाईमा ठुलो प्रेरणा मिल्नेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। अनि प्रियहरू, हामीले विगत धेरै हप्ता विभिन्न ठाउँबाट कैद गरेको पोडकास्ट यहाँहरूको सामु प्रसारण गरेका थियौँ। हामीले प्रसारण गरेका पोडकास्टबाट धेरै मानिसहरूलाई जिउनका लागि प्रेरणा मिलेको विषयमा हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ। गत हप्ताको युट्युबमा हामीले नक्कली साथी कसरी चिन्ने भन्ने विषयमा परमेश्वरको वचन बोलेका थियौँ। अनि धेरै मानिसहरूले उक्त वचनप्रति पनि प्रतिक्रिया जनाउनु भएको थियो। तपाईँको प्रतिक्रियाको लागि धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो DMM Nepal official YouTube च्यानलको एउटै मात्र उद्देश्य भनेको चाहिँ व्यक्तिलाई निर्माण गर्नु हो। अनि त्यही उद्देश्यमा हामी तल्लीन भएर परमेश्वरको वचन तपाईँको बिचमा प्रसारण गरिरहेका छौँ। अनि आज तपाईँहरूको बिचमा हामी किन साँचो बन्नुपर्छ भन्ने शीर्षकमा प्रभुको वचनबाट म यहाँहरूलाई उत्साह दिन चाहन्छु। आजको समयमा बाहिरी रूप वा देखावटी जीवनलाई प्रदर्शन गर्ने संस्कार अत्यधिक बढेर गएको छ। यी दिनहरूमा रियल मानिसहरू पाउनलाई एकदमै गाह्रो भइरहेको छ। आफूलाई अरूहरूले मन पराउने तरिकाबाट मानिसहरू प्रस्तुत गर्ने संस्कार बढिरहेको छ। अनि प्रियहरू, त्यस क्रममा हामी आफ्ना कमजोरीहरू लुकाउँछौँ। हामी हाम्रो छवि जोगाउनका लागि प्रयत्न गर्छौँ। मानिसहरूलाई प्रभाव पार्न आफू जे होइन त्यही बनेर देखावटी नाटकीय जीवन प्रस्तुत गरिरहेका हुन्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु। तीन देशका मानिसहरू एक ठाउँमा बसेर छलफल गरेछन्। अनि त्यो छलफल गर्ने क्रममा रुसको एकजना व्यक्तिले भन्नुभएको छ, स्पेसमा अर्थात् आकाशमा पुग्ने चाहिँ हामी सबभन्दा पहिलो देशमा पर्छौँ। अनि त्यसपछि अमेरिकाको मानिसले त्यो कुरा सुनिसकिसकेपछि उसले रुसको र भारतको मानिसलाई भनेछ, चन्द्रमामा पुग्ने चाहिँ सबभन्दा पहिलो देश चाहिँ हाम्रो देश नै हो। रुसले भन्यो स्पेसमा पुग्ने सबभन्दा पहिलो देश हाम्रो हो। अमेरिकाले भन्यो चन्द्रमामा पुग्ने सबभन्दा पहिलो देश हाम्रो हो। अनि भारतको मानिसले त्यो कुरा सुनिरहेपछि उसले पनि भनेछ, हामी पनि सूर्यको किरणमा प्रवेश गर्ने चाहिँ पहिलो देश हौँ। अनि रुस र अमेरिकाको मानिसहरूले भारतको मानिसलाई सोधेछन्, तिमीहरू त्यो बलिरहेको सूर्यको किरणभित्र कसरी प्रवेश गर्न सक्छौ? त्यसले पोलेर तिमीहरूको छालाहरू त सबै पग्लेर लथालिङ्ग हुन्छ। अनि भारतको मानिसले हाँस्दै भनेछ, हामी दिउँसो प्रवेश गर्दैनौँ, हामी चाहिँ राति मात्र प्रवेश गर्छौँ, किनकि राति चाहिँ सूर्य बलिरहेको हुँदैन। अनि अहिले यसरी नै नक्कली कुरा गर्ने कुराहरू बढेर गएको छ। मानिस साँचो बनेर हिँडिरहेको छैन, त्यो रियल मानिस बनेर हिँडिरहेको छैन। अनि आज म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु, परमेश्वर हाम्रो बनावटी स्वरूप होइन, साँचो स्वरूप खोजिराख्नु भएको छ। त्यस कारणले हामी रियल हुनुपर्छ। दोस्रो कोरिन्थी 12:9 यसरी लेखिएको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। हामीहरूले कमजोरीलाई रोग जस्तै ठान्दछौँ।
कमजोरीलाई सर्वरोग वा निको नै नहुने रोगको रूपमा हामी ठान्दछौँ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तर प्रभुको वचनले भन्छ कि प्रभु येशूको शक्ति चाहिँ हाम्रो दुर्बलता, हाम्रो कमजोरीमा नै प्रकट हुन्छ। त्यस कारणले हामी साँचो बनेर जिउनु पर्ने हुन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, अँध्यारोपन भनेको ज्योतिको अभाव हो, शून्यता भनेको आवाजको अभाव हो, शान्त वातावरण भनेको हल्लाको अभाव हो, कमजोरी भनेको शक्तिको अभाव हो। जहाँ शक्ति छैन त्यहाँ कमजोरी हुन्छ। तर येशूले भन्नुभयो, हाम्रो कमजोरीमा नै येशूको शक्ति प्रकट हुन्छ। त्यस कारणले हामी रियल बन्नुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, शक्ति धेरै प्रकारका भए जस्तै कमजोरीहरू पनि धेरै प्रकारका हुन्छन्। परमेश्वरलाई हाम्रो शक्ति चाहिएको छैन। परमेश्वर सर्वशक्तिमान भएकोले उहाँमा त्यसको अभाव छैन। परमेश्वरलाई हाम्रो असल पक्ष चाहिएको छैन। परमेश्वर सबै कुरामा असल हुनुहुन्छ। त्यस कारणले प्रियहरू, उहाँ तपाईँको कमजोरीलाई लिन चाहनुहुन्छ अनि त्यसलाई शक्तिमा बदल्न चाहनुहुन्छ। के तपाईँ साँचो बनेर आफ्नो कमजोरी परमप्रभु सृष्टिकर्ता परमेश्वरमा ल्याउन चाहनुहुन्छ? क्रुसमा तपाईँ र मेरो कमजोरी आफ्नो काँधमा प्रभु येशूले बोक्नुभयो ताकि उहाँले हामीलाई शक्ति दिन सकुन्। अनि प्रियहरू, क्रुस नै कमजोरीहरूलाई शक्तिशाली बनाउने सबैभन्दा ठुलो पिक्चर हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, वास्तविकता अथवा वास्तविक सत्य के हो त? हाम्रो कमजोरीमा नै परमेश्वरको शक्ति प्रकट हुन्छ। त्यस कारणले हामी साँचो बन्नुपर्ने हुन्छ अथवा रियल बन्नुपर्ने हुन्छ। परमेश्वरको शक्ति हाम्रो कमजोरीमा प्रकट हुन्छ। हामी राम्रो भएको ठाउँमा होइन, जहाँ हामी सङ्घर्ष गरिरहेका छौँ, डराइरहेका छौँ र लाज मानिरहेका छौँ, त्यहाँ नै परमेश्वरले काम गर्न चाहनुहुन्छ। प्रियहरू, पत्रुसको बोलावट चाहिँ साँचो थियो। यीशुले पत्रुसलाई बोलाउँदा उनी पूर्ण मानिस थिएनन्। पत्रुस यीशुको पाउमा आएर लम्पसार परेर भन्दछन्, म पापी मानिस हुँ, म तपाईँको लायकको छैन। उसले आफूलाई लुकाउन खोजेन, बनावटी र धर्मी जीवन देखाउन खोजेन। यीशुले पत्रुसलाई भन्नु भएन, तिमी त अयोग्य रहेछौ र मैले तिमीलाई छानेर गल्ती गरेँ। प्रभु यीशुले कहिले यस्तो भन्नु भएन। बरु यीशुले भन्नुभयो, तिमी नै चट्टान हौ, तिमी माथि म मेरो चर्च निर्माण गर्नेछु। परमेश्वरले पत्रुसको कमजोरी देखेर होइन, तर इमान्दारिता र खुल्लापन देखेर शक्तिशाली रूपमा प्रयोग गर्नुभयो। अनि प्रियहरू, परमेश्वरले बनावटीलाई होइन तर इमान्दारलाई प्रयोग गर्नुहुन्छ। यीशुले चाहनुभएको भए पत्रुस सट्टा फरिसीहरूलाई चेलाको रूपमा छान्न सक्नुहुन्थ्यो। फरिसीहरू बाहिरबाट पवित्र देखिन्थे, लामो लामो वस्त्र धारणा गर्थे, सार्वजनिक स्थानमा लामो लामो प्रार्थना गर्थे। तर यस्ताहरूलाई यीशुले किन छान्नु भएन? उनीहरूको मुखौटे मास्कको कारण यीशुले फरिसीहरूलाई चलाउन सक्नु भएन। यीशुले भन्नुभयो, तिमीहरू बाहिरबाट सेतो चुनले पोतेको चिहानहरू जस्तै छौ। बाहिरबाट सफा, भित्र चाहिँ सडेका र कुहिएका हड्डीहरू थिए। सदुकी र फरिसीहरू उनीहरू कहिले पनि साँचो थिएनन्, उनीहरू कहिले रियल थिएनन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, लुकेको र छोपेको कुराबाट परिवर्तन आउँदैन। साँचोपनलाई परमेश्वर सामु ल्याउनुहोस्।
परिवर्तन सम्भव छ। तपाईँले आफूलाई सिद्ध होइन, साँचो देखाउनुहोस्। बनावटी वा नक्कली मानिसमा परमेश्वरको शक्ति प्रकट हुँदैन। परमेश्वर इमान्दार नभएसम्म हामीलाई जबरजस्ती केही गर्नुहुन्न। प्रभुको वचनले बाइबलमा भन्छ, हेर म तिम्रो हृदयको ढोका ढकढकाउँछु, यदि तिमीले हृदयको ढोका खोलिदेऊ भने मात्र प्रवेश गर्दछु। हृदयको मालिक, ढोकाको मालिक भएर पनि उहाँले जबरजस्ती गर्नुहुन्न। त्यसकारण त प्रियहरू, परमेश्वरले जबरजस्ती नगर्नु हुने भएको कारणले गर्दा आदम र हवालाई अदनको बगैँचामा आएर प्रश्न गर्नुहुन्छ, आदम हवा तिमीहरू कहाँ छौ? प्रभु यीशुलाई आदम र हवा कहाँ छ भन्ने कुरो थाहा थियो, र पनि प्रभुले जबरजस्ती गर्न नहुने भएको कारणले गर्दा उहाँले आदम र हवालाई प्रश्न गर्नुहुन्छ। अन्धा बर्तिमाईलाई पनि उहाँले प्रश्न गर्नुहुन्छ, तिमी के चाहन्छौ? किनकि प्रभु यीशुमा चाहिँ जबरजस्ती भन्ने कुरो छैन, किनकि यीशुले हामीलाई फ्री will अथवा स्वेच्छा साथ निर्णय गर्ने शक्ति दिनुभएको छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी फरिसी बन्ने प्रलोभनबाट बचौँ। सबैको सामु राम्रो देखिने कोसिस नगरौँ। आफ्नो छवि जोगाउन सधैँ नक्कली जीवन जिउने कोसिस नगरौँ। कसैले मेरो कमजोरी नदेखुन् भनेर छोपछाप मात्र गरेर नहिँडौँ। प्रियहरू, साथीको लागि अर्कै जीवन, अफिसमा अर्कै जीवन, चर्चमा अर्कै जीवन। जीवन त एउटै मात्र छ, नाटक मात्र धेरै किसिमको हुन्छ। हामीले नाटक मात्र गरिरह्यौँ भने हामी कहिले पनि रियल बन्न सक्दैनौँ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, व्यावसायिक स्तरमा नै नक्कली जीवन जिउने दबावको पीडाबाट बाहिर निस्कौँ। साँचो रूप देख्यो भने मलाई समाजले स्वीकार गर्दैन भन्ने सोचबाट पनि बचौँ। संसारलाई जिउने प्रेरणा सर्वसम्पन्न गुणहरूले भरिएका व्यक्तिहरूभन्दा कमजोर मानिसहरूबाट नै भएको छ। मदर टेरेसा कमजोर, कहिले ब्रान्डेड ड्रेस नलगाउने महिलामा पर्नुहुन्छ। उहाँले कहिले महँगो जुत्ता लगाउनु भएन। उहाँले कहिले आफूले आफूलाई मेकअप गरेर अगाडि बढाउनु भएन। महात्मा गान्धी त्यस्तै व्यक्तित्वमा हुनुहुन्छ। स्टेफेन हपकिन्स त प्यारालाइज भएर फेरि उनको शरीर सबै डिसब्यालेन्स थियो, तर यस्तै उनीहरू कुनै पनि सेक्सी व्यक्तित्वमा थिएनन्, तर उहाँहरूभित्र सिग्निफिकेन्स थियो। उहाँहरूले आफूले आफूलाई जहिले पनि रियल प्रस्तुत गरेको कारण मदर टेरेसाको प्रभाव आज कति शक्तिशाली छ, महात्मा गान्धीको प्रभाव कति शक्तिशाली छ, स्टेफेन हपकिन्सको प्रभाव कति शक्तिशाली छ। अनि अहिले भर्खरै प्रियहरू बजारमा सितारे जमिन पर भन्ने मुभी आमिर खानले बजारमा ल्याउनु भयो। अनि प्रियहरू, यो मुभीमा खेल्ने व्यक्तित्वहरू समाजले अशक्त र कमजोर भएका मानिसहरू नै थिए, तर पनि यो मुभी सफल हुनुको धेरै कारणहरूमध्ये प्रियहरू भावनात्मक र सामाजिक रूपमा यो कथा एकदमै सान्दर्भिक थियो। कमजोरहरूको कथा नै शक्तिशाली हुन्छ भन्ने कुरो यो मुभीले प्रस्तुत गरेको छ। भारतका सम्माननीय प्रधानमन्त्री मोदी लगायत राष्ट्रपति ज्यूले पनि यो मुभी हेर्नु भएको छ। उनीहरूको लागि प्रियहरू, करोडौँ करोडौँ आम्दानीको स्रोत भएको छ। 2025मा चारौँ स्थानमा सर्वाधिक रूपमा पैसा कमाउने फिल्मको रूपमा यो सूचीकृत भएको छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कमजोर मानिसहरू जब रियल हुन्छन्, उनीहरूलाई शक्तिशाली रूपमा परमेश्वरले प्रयोग गर्नुहुन्छ। प्रेरित पावलले नयाँ नियमका आधाभन्दा धेरै पुस्तकहरू कोर्नु भएको छ। उहाँ अत्यन्तै बुद्धिमान, प्रशिक्षित र ज्ञानी मानिसमा पर्नुहुन्थ्यो र पनि उहाँले आफ्नो कमजोरीहरू स्वीकार गर्नुभयो। पावलले 5वटा भाषा बोल्नुहुन्थ्यो। उनले भन्न सक्थे, मैले बाइबल लेखेँ र इतिहास परिवर्तन गरेँ, मसँग सबै कुराको भरिपूर्णता छ भनेर घमण्ड गर्न सक्नुहुन्थ्यो। तर उनले कमजोरीलाई स्वीकार गरेर ठुलो प्रमाण दिनुभएको छ। अनि प्रियहरू, कमजोरी स्वीकार गर्नु कमजोरी होइन, यो त बलियोपन हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो कमजोरी स्वीकार गर्नु भनेको म परमेश्वरमा भर परेको छु भनेर मानिलिनु हो। यीशुको शक्ति हाम्रो बलमा होइन, तर हाम्रो कमजोरीमा प्रकट हुन्छ। हामीले गर्ने सबभन्दा ठुलो गल्ती भनेको कमजोरीलाई लुकाउनु हो। साँचो कुरामा शक्ति छ। शैतानले सधैँ तपाईँ र मलाई अँध्यारोमा मात्र काम गर्न सक्छ। पहिलो यूहन्नाको 7मा यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र यीशुको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। जब हामी हाम्रो सङ्घर्षलाई उज्यालोमा ल्याउँछौँ, तपाईँ परमेश्वरको क्षेत्रमा आउनुहुन्छ। शैतानले लाज, अपराध बोध र डरको माध्यमबाट तपाईँलाई उज्यालोमा आउनदेखि रोक्छ। प्रियहरू, उज्यालोमा चाहिँ छुटकारा हुन्छ, उज्यालोमा विजय हुन्छ, उज्यालोमा पवित्रता र शान्ति हुन्छ, उज्यालोमा दया, क्षमा र नयाँ सुरुवातको काम हुन्छ। दाउदले हत्याको 1 वर्षसम्म उनले आफूले हत्या गरेको कुरा लुकाएर राखेको कारण बिरामी भए, युद्धमा हार खाए र 1 वर्षपछि उनी साँचो बनेर, रियल बनेर भजन सङ्ग्रह 51मा उनले भनेका छन्, म मेरो अपराधहरू स्वीकार गर्छु, म लुकाउँदिनँ, म अँध्यारोमा बस्न चाहन्न भनेर उनले आफूले आफूलाई प्रियहरू रियल बनाएका छन्। उज्यालोमा आएका कुनै पनि कुरा निको हुन्छ। परमेश्वर हाम्रो भित्री भागमा सच्चा भएको चाहनुहुन्छ। यीशु नकाबको पछाडिको साँचो म अपूर्ण, कमजोर र सङ्घर्ष व्यक्ति हो भनेर मानिलिनुहोस्। यदि तपाईँ त्यो साँचो तपाईँलाई उज्यालोमा ल्याउनुहुन्छ भने परमेश्वरले तपाईँलाई पुनर्स्थापित गर्न, छुटकारा दिन र जित दिलाउन सक्षम हुनुहुन्छ। उज्यालोमा ल्याउनुको अर्थ यो होइन कि सबैको सामु आएर मैले भुल गरेको छु, मैले पाप गरेको छु भनेर घोषणा गर्नु होइन, तर तपाईँ र परमेश्वरको बिचमा चाहिँ तपाईँ इमान्दार हुनु हो। जसलाई तपाईँले स्वीकार गरेर सरी भन्नुपर्छ ऊप्रतिको इमान्दारिता हो, तपाईँ र परमेश्वरप्रतिको इमान्दारिता। अनि जसलाई तपाईँले गरेका कुराहरू स्वीकार गर्नुपर्छ ऊप्रतिको इमान्दारिता हो। याकूब 5:16 भन्छ, यसकारण तिमीहरू एकले अर्कोलाई आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। पहिलो कोरिन्थीमा पावलले भन्नुहुन्छ, नकाबधारी अनुहारले परमेश्वरको महिमा देखिन सकिँदैन। परमेश्वरले पहिले नै देखिसक्नु भएको कुरालाई लुकाएर राख्दा सजिलो हुँदैन। परमेश्वरसँग इमान्दार हुँदा उहाँको दया र अनुग्रह देख्नलाई सजिलो हुन्छ। इमान्दार हुँदा निको हुन, पुनर्स्थापना हुन र नयाँ बन्न सजिलो हुन्छ। उडाउ पुत्र जस्तै प्रियहरू, उडाउ पुत्रलाई जब बुवाले स्वीकार गरे, उनको बुवाले उडाउ पुत्रको अतीत सम्झिएनन्। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, जब हामी रियल बनेर प्रभु यीशुमा आउँछौँ, उहाँले हामीलाई दोष लाउनुहुन्न, उहाँले हामीलाई स्वतन्त्र पार्नुहुन्छ र विजयको बाटोमा अगाडि बढ्न सजिलो बनाइदिनुहुन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जक्कै जब रियल बनेर आएको कुरा तपाईँले थाहा पाउनुहुन्छ, तपाईँलाई पनि नक्कली जीवन जिउनबाट रियल बन्नलाई प्रेरणा मिल्छ। जक्कै कर सङ्कलन गर्ने व्यक्ति मात्र होइन, मुख्य कर सङ्कलन गर्ने हाकिम थिए। अनि त्यो समयमा तिनी बेमानको नेता थिए। येशू एक दिन त्यो बाटोबाट जाँदै हुनुहुन्थ्यो अनि त्यो दिन जक्कैले यीशुलाई देख्न चाहन्थे, तर जक्कैको उचाइ कम भएको कारण उनले यीशुलाई देख्न सक्दैनथे। त्यो समय साधारणतया मानिसको उचाइ 5 फिट 4 इन्च जतिको हुन्थ्यो, तर जक्कैको उचाइ चाहिँ 4 फिट 6 इन्च मात्र थियो। जक्कैसँग धन, पद, प्रभाव थियो, तर उनी बेमान मानिस थिए। रुख चढेर होचोपनको समस्याको हल गर्न चाहन्थे, तर यीशुले तिमी साँचो हुनुपर्दछ भनेर रुखबाट ओर्लनलाई बोलाउनु भयो। यति ठुलो हल्लाहरूको बीचमा यीशुले एकजनाको नाउँ लिएर बोलाउनुहुन्छ अनि त्यो नाउँ चाहिँ जक्कै थियो। भिडको बीचमा त्यो नाउँ यीशुले किन लिनुभयो? किनकि जक्कै नकाब लगाएर हिँडेको कारणले गर्दा ऊ थाकेको थियो। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यीशुले नाउँ लिएर जक्कैलाई बोलाएकोमा उनी छक्क परे। यीशुले तपाईँको नाम र काम जान्नुहुन्छ। तपाईँ जहाँ भए पनि, जस्तो भए पनि तपाईँलाई सक्कली बन्न केही कुराले रोक्न सक्दैन। यदि तपाईँ सक्कली बन्न चाहनुहुन्छ भने जक्कैलाई जस्तै उहाँले तपाईँको नाम लिएर बोलाउनुहुन्छ। यीशुले जक्कैलाई पापीको रूपमा होइन, भविष्यको सम्भावना बोकेको व्यक्तिको रूपमा देख्नुभयो। जक्कैको नामको अर्थ चाहिँ शुद्ध हुन्छ। हाम्रो अवस्था कस्तो छ भनेर यीशुले हामीलाई बोलाउनुहुन्न, तर हामी के बन्न सक्छौँ भनेर प्रभु यीशुले हामीलाई बोलाउनुहुन्छ। तिमी इमान्दार बनेर रुखबाट ओर्लन्छौ भने म तिमीलाई फेरि रुख ओर्लन, रुखमा उकाल्न विश्वासयोग्य छु भन्ने कुराको लागि प्रभु यीशुले जक्कैलाई ओर्लनलाई बोलाउनुहुन्छ। प्रियहरू, के हामी पनि साँचो बन्नको लागि रुखबाट ओर्लन तयार छौँ? अर्थात् प्रिय, तपाईँ र म चढ्न चाहेको रुखमा उक्लनको लागि हामी पहिला ओर्लनु पर्ने हुन्छ। हामीले हाम्रो कमजोरीहरूलाई लुकाएर राख्ने रुखहरू छोड्नु पर्दछ। अदनको बगैँचामा पनि रुखको कारणले नै आदम र हवा छलमा परेका थिए। यीशु आज हामीहरूलाई भन्दै हुनुहुन्छ, रुखबाट ओर्लेर आऊ, अब धेरै नक्कल नपार। हामी साँचो हुँदा परमेश्वरको शक्ति चम्किन्छ।
दोस्रो कोरिन्थी 12:9 भन्छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा नै बढी खुसी साथ गर्व गर्नेछु। जक्कै जस्तो ठगलाई शुद्ध भन्नुभयो, बिना नक्कल र बिना लाज रुखबाट ओर्लेर साँचो बनाऊ। प्रियहरू, मलाई थाहा छैन तपाईँ कति सक्कली जीवन जिइराख्नु भएको छ। मलाई यो पनि थाहा छैन तपाईँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ। प्रभु येशूले सिद्ध मान्छेलाई भन्दा साँचो मान्छेलाई प्रयोग गर्नुहुन्छ। त्यस कारणले तपाईँले सबैलाई लुकाउन सक्नुहुन्छ, तपाईँले आफैले आफैलाई परमेश्वरलाई कहिले पनि लुकाउन सक्नुहुन्न, किनकि हाम्रो कमजोरीहरूमा नै परमेश्वरको शक्ति बलवान हुन्छ। त्यसैले हामी साँचो बनेर, रियल बनेर, कसैसँग नडराइकन प्रभुमा आफूले आफूलाई समर्पण गरौँ। आजको वचन सुनेर र हेरेर साथ दिनुभएकोमा म तपाईँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि म हृदय विश्वास गर्दछु प्रियहरू, हामी एउटा महिमाबाट अर्को महिमामा प्रवेश गर्ने हो भने हामी आफूप्रति इमान्दार हुनुपर्छ, परमेश्वरप्रति इमान्दार हुनुपर्ने हुन्छ र जोसँग हामी इमान्दार हुनुपर्छ ऊप्रति पनि हामी इमान्दार हुनुपर्ने हुन्छ। आजको वचनले तपाईँलाई दिन प्रतिदिन रियल बनेर, साँचो बनेर प्रभुमा समर्पित हुनलाई साथ दिउन् भनी म प्रार्थना गरिरहन्छु। अनि तपाईँहरूले पनि मलाई र मेरो टिमलाई हामी साँचो बनेर प्रभुको सेवा गरौँ, साँचो बनेर मानिसहरूलाई सहायता गरौँ, हामी साँचो बनेर अगाडि बढौँ भनेर हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला। किनकि परमेश्वरले सिद्ध मानिसलाई भन्दा साँचो मानिसलाई मन पराउनुहुन्छ। जक्कै साँचो भएको कारण प्रभुले उसलाई प्रयोग गर्नुभयो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई पनि साँचो भएर अगाडि बढ्दा प्रभुले शक्तिशाली रूपमा प्रयोग गर्नुहुन्छ। प्रियहरू, यदि तपाईँहरू हाम्रो DMM YouTube च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आज बोलिएको सन्देशबाट तपाईँलाई उत्साह मिलेको छ भने कृपया गरी आफ्नो फेसबुकबाट धेरैभन्दा धेरै मानिसहरूलाई यो वचन सेयर गर्नुहोला। र तपाईँलाई हाम्रो कार्यक्रमको विषयमा अझ बढी जानकारी चाहिएको छ भने स्क्रिनमा दिएको ठेगाना मार्फत हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। फेरि अर्को हप्ता अर्को शीर्षकमा प्रभुको वचन बोल्ने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। प्रभुले यो हप्ता तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। जय मसीह।